गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु ल्होसार पर्व देशभर लगायत सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरी मनाएका छन्। तमु हिउल छोज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सुर्खेतले मंगलबार प्रदेश राजधानी वीरेन्द्रनगरमा भव्यताका साथ तमु ल्होसार मनाएका हुन्। नयाँ वर्षलाई स्वागत गर्ने दिनका रूपमा यो पर्व मनाउने गरिन्छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकोले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। सोमबार मृग वर्गलाई बिदा गरी मुसा वर्गलाई स्वागत गरिएको तमु ल्होसार मूल आयोजक समितिले जनाएको छ। सभालाई सम्बोधन गर्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले सरकार सबैका लागि समान भएको भन्दै आउँदो वर्ष कर्णाली सरकारले पुष 15 मा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउने बताउनु भयो।
तपाई हामी बसेर हामी छलफल गर्न सक्छौँ। बिदाको कुरा अघि उठ्यो, स्वाभाविक छ। हामीले राष्ट्रिय पर्वको रूपमा चाहिँ यो पुष 15 को तमु ल्होसारलाई बिदा दिएको हो भन्ने हामीले बुझेका थियौँ। तर अहिले पनि मञ्चमा अतिथिहरूसँग बस्दा हाम्रा बच्चाले आज जाँच परेर पर्व मनाउन पाएन भन्ने दुखेसो चाहिँ आयो। म चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आउँदो वर्षमा सकेसम्म प्रदेश सरकारले सार्वजनिक बिदा दिन्छ, अन्यथा गुरुङ समुदायको चाहिँ पर्वको दिन अथवा कुनै पनि समुदायको पर्वको दिन विद्यालय बन्द गर्ने, विद्यार्थीलाई चाहिँ आफ्नो गौरवका रूपमा पर्व मनाउन दिने व्यवस्था चाहिँ प्रदेश सरकारले गर्छ।
मन्त्री रावलले गुरुङ समुदायको मौलिक कला र संस्कृतिले सिङ्गो नेपाल चिनाएको भन्दै कर्णालीमा पनि प्रदेश सरकारले यसको संरक्षण र प्रवर्धन गर्ने बताउनुभयो।
यो सौन्दर्यतालाई, यो संस्कृतिलाई, यो धर्म परम्परालाई जोगाउनु आज सरकारको पनि दायित्व हो। तपाई हामी जस्ता जातीय सङ्गठन, धार्मिक सङ्गठन, भाषिक सङ्गठनको पनि दायित्व हो। यो भएको नाताले हामी सबै लागेर चाहिँ गुरुङ समुदाय, मगर समुदाय लगायतका थुप्रै आदिवासी जनजातिहरू समुदायका यी मौलिक परम्परालाई जोगाउनको निमित्त म आग्रह गर्न चाहन्छु, सरकार पनि यसतर्फ लागि पर्ने, म संस्कृति मन्त्री पनि भएको नाताले यतातिर सरकारको पनि प्रतिबद्धता रहेको चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यस्तै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले वीरेन्द्रनगर जनजाति समुदायको बाहुल्यता भएको नगर भएको भन्दै गुरुङ समुदायको संस्कृति र भाषिक संरक्षणका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिका गुरुङ समुदायहरूको सबैभन्दा बाहुल्यता भएको क्षेत्र अथवा पालिका भएको कारणले गर्दा अरू पालिका या अरू क्षेत्रभन्दा हाम्रो दायित्व सांस्कृतिक संरक्षणका निम्ति, भाषिक संरक्षणका निम्ति र यो समुदायको उत्थानका निम्ति अलि बढी भूमिका हुनुपर्छ भन्ने लाग्छ। र त्यही आधारबाट केही वर्षदेखि हामीले गुरुङ समुदायको सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने कुरा र यो पुष 15लाई मनाउने क्रममा आफ्नो क्षमता सरकारको नीति कार्यक्रमभित्र भएको अवस्थाले केही न केही हामीले सम्बोधन गर्दै आएका छौँ।
नेपाल आदिवासी जनजाति महासंघ कर्णाली प्रदेशका अध्यक्ष वीरबहादुर भोटेले आयातित धर्मलाई राष्ट्रिय बिदा दिए पनि मुलुकमा ठूलो संख्यामा रहेका आदिवासी जनजातिको वर्षलाई बिदा नदिएको भन्दै दुःख व्यक्त गर्नुभयो।
सरकारले सोच्नै पर्छ, यो मुलुकमा आयातित धर्मलाई आज राष्ट्रिय बिदा दिएको छ। तपाई हामी सबैलाई जगजाहेर छ। यो मुलुकमा आयातित धर्मलाई हामीले राष्ट्रिय पर्वको रूपमा बिदा दिन सक्छौँ भने यो मुलुकमै आदिवासी जनजातिहरूको चाडपर्वलाई हामीले बिदा दिन नसक्ने। ल, केन्द्रीय सरकारले बिदा दिएन, प्रदेश सरकारले यसलाई घोषणा गर्ने कि नगर्ने?
तमु ल्होसारको अवसरमा गुरुङ समुदायले मंगलबार बिहान वीरेन्द्रनगरको मंगलगढी चोकबाट झाँकीसहितको र्याली बजार परिक्रमा गर्दै विभिन्न सांस्कृतिक कार्यक्रमसहित मनाइएको थियो।